धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा महासङ्घका महासचिवज्यू। आदिवासी जनजाति चलचित्रको प्रवर्धन, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा आयोजित नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2075 को उद्घाटन सत्रका आदरणीय अध्यक्षज्यू, महोत्सवलाई सम्बोधन गर्नको लागि पाल्नुभएका माननीय मन्त्री तथा नेपालका चर्चित राजनीतिक युवा नेता वर्षमान पुन मगर अनन्तज्यू, मञ्चमा आसीन विभिन्न सङ्गठन, विभिन्न सङ्घ संस्थाका विभिन्न तहका आदरणीय विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, आयोजक मित्रहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र आदिवासी जनजातिको सांस्कृतिक अधिकार स्थापितको लागि लाग्नुभएका तपाईँ सांस्कृतिक योद्धा मित्रहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ तथा नेपालका करोडौँ आदिवासी जनजातिहरूको तर्फबाट स्वीकार्नुहोस् जुझारु आदिवासी जनजाति अभिवादन। त्यसै गरी नेपाल देश हाम्रो पनि हो। सांस्कृतिक कर्मीहरूलाई एक ठाउँमा लिने जुन जमर्को गर्नुभयो र सांस्कृतिक अधिकारको सवालमा तपाईँहरूले जागरण लिने काम गर्नुभयो र हाम्रो चलचित्र मार्फत आदिवासी जनजातिहरूका ऐतिहासिक सभ्यताहरूलाई प्रस्फुटन गर्ने जुन चाहिँ अभ्यास गर्नुभयो, यसको लागि म दिलैदेखि महासङ्घको तर्फबाट धन्यवाद सहित बधाई दिन चाहन्छु। आदरणीय कलाकार साथीहरू, आज नेपालमा आदिवासी जनजाति लगायतका नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरेर सङ्घीय गणतन्त्र नेपाल प्राप्त भएको हो। यो कुनै व्यक्ति विशेष, जाति विशेष या कुनै पार्टी विशेषको पहल कदमी र तपाईँको राज्यले आफ्नो मन खुसीले दया मायाले दिएको उपलब्धि होइन। त्यस कारणले यदि अहिलेको परिवर्तन र अहिलेको शासन व्यवस्थालाई यदि माया छ भने आदिवासी जनजातिहरूको बढी माया छ। कारण हिजो देशलाई तपाईँको एउटा नयाँ मोडमा लैजानको लागि खास खास आन्दोलन र क्रान्तिमा हाम्रा रगत र पसिनाहरू धेरै खर्चेका छौँ। त्यस कारणले जसको रगत र पसिना बढी खर्च भएको छ त्यसलाई परिवर्तनको बढी माया हुन्छ, देशको बढी माया हुन्छ, राज्य र भूमिको बढी माया हुन्छ। तर दुर्भाग्य आजको नयाँ शासन व्यवस्था र नयाँ संविधानले नेपालका आदिवासी जनजातिहरूलाई पुरा अधिकार दिएको छैन। यसमा तपाईँहरू क्लियर हुनुहोला। त्यस कारणले पूरो अधिकार र पूरो चाहिँ तपाईँको सांस्कृतिक मूल्य मान्यतालाई अझै स्थापित गर्दै अधिकार प्राप्तिको लागि तपाईँ हामी आफ्नो ठाउँबाट अगाडि बढ्न जरुरी छ भन्ने कुरा समेत म यहाँहरूलाई सचेत गराउन चाहन्छु। साथै आज हल्ला गर्दैछन् नेपालका आदिवासी जनजातिहरूले निर्माण गर्ने चलचित्रहरू मूलधारका खास चलचित्र होइन भन्ने हिसाबले जुन चाहिँ गलत व्याख्या गरेका छन्, त्यो ठाडो छ आदिवासी जनजातिहरूको चाहिँ सिप क्षमता र तपाईँको इतिहास अथवा सभ्यतामाथिको चाहिँ जुन अपमान हो भन्ने हाम्रो ठहर हो। त्यस कारणले यदि साँच्चीकै नेपालको मूलधारको चलचित्र अथवा चाहिँ तपाईँको कलाकार भन्ने हो भने जो नेपाल भूगोलमा बसोबास गर्दै आजको दिनसम्म जुन सभ्यता र इतिहास निर्माण गर्दै जसलाई कथामा रूपान्तरण गरेर चलचित्रमा जो अभिव्यक्त गरिएको छ त्यो हो खास यहाँको मूल चाहिँ तपाईँको धारको चलचित्र, मूल धारको कला र संस्कृति भनेको। तर आज सायद आदिवासी जनजातिहरूसँग राज्यको अधिकार पूर्ण रूपमा प्राप्त नभएको कारणले, त्यो पहुँच नभएको कारणले जसले जे व्याख्या गरिदिँदा पनि हुने भन्ने खालको भइरहेको छ। त्यस कारणले यसको विरुद्धमा हाम्रो अभियान हो। त्यसैले नेपाल आदिवासी जनजाति महासंघ नेपालका करोडौं आदिवासी जनजातिहरूको सामाजिक र राजनीतिक अधिकार प्राप्तिको लागि सदा लडिरहेको छ र लडिरहनेछ। तर तपाईहरू आदिवासी जनजातिहरूको सांस्कृतिक अधिकार र मूल्य मान्यता स्थापित गर्नको लागि तपाईहरू लड्नुहोस्, तपाईहरूको साथमा हामी हुनेछौँ। त्यस कारणले हामी कहाँनिर हामी स्पष्ट हुन जरुरी छ भने नेपालको सवाल मात्र होइन, संसारभरिका मानव जातिले आफ्नो तपाईको जीवनकालमा र इतिहासमा प्राप्त गरेको उसको ठुलो उपलब्धि भनेको नै उसको मातृभाषा हो, उसको संस्कृति हो। जब कुनै पनि मानवको भाषा र संस्कृति मर्छ तब उसले धरती गुमाउँछ, माटो गुमाउँछ, राज्य गुमाउँछ, देश गुमाउँछ, अन्तमा कहाँ रूपान्तरण हुन्छ त भन्दाखेरि हैसियत बिनाको मानव शरणार्थीमा रूपान्तरण हुन्छ। त्यस कारणले आज कसैले मजाक गर्छन् होला चलचित्र निर्माण गर्दै गर्दा, कलाकारहरूले अभिनय गर्दै गर्दा, कलाकारहरूले आफ्ना चाहिँ कलाहरू प्रस्तुत गर्दै गर्दाखेरि रङ्गमा मात्रै अथवा चाहिँ मनोरञ्जनमा मात्रै सीमित राख्छन् होला। यसमा हाम्रो अस्तित्व उभिएको छ, यसमा हाम्रो पहिचान उभिएको छ। आज नेपालका कैयौँ चाहिँ राजनैतिक दलहरूले पहिचानको मुद्दालाई गलत व्याख्या गरेका छन्। पहिचान भनेको नेपालका आदिवासी जनजातिको मात्र होइन, सबै मानव समुदायको आफ्नो भाषा, संस्कृति, धर्म, इतिहासको नाम हो पहिचान। त्यस कारणले यो मुद्दालाई, यो सवाललाई अझै चाहिँ हामी स्थापित गरेर ठाउँमा पुर्याउनको लागि हामी आफ्नै ठाउँबाट लाग्न जरुरी छ। बाँकी म अझै सफल र सबल ढङ्गले अगाडि बढ्नको लागि म तीनटा विषयमा कम्तीमा म साथीहरूलाई सुझाव दिन चाहन्छु। एउटा, तपाईँ चलचित्रकर्मी हुनुभएको कारणले प्राविधिक हिसाबले कुन कुन क्षेत्रमा तपाईँलाई त्यो कला र क्षमता निर्माण गर्ने हो त्यो निर्माण गर्न जरुरी छ। अन्य कला क्षेत्रको भन्दा अब्बल चाहिँ तपाईँले निर्माण गर्न जरुरी छ कला र क्षमता। दोस्रो, तपाईँले अन्य फिल्डमा लागेका चाहिँ कुनै पनि अभियन्ता भन्दा चलचित्रकर्मी अथवा चाहिँ कलाकार साथीहरूले सबै विषयको तपाईँको दक्षता हासिल गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। अध्ययन बिना हामी कमजोर हुनेछौँ, अध्ययन बिना हाम्रो तर्क पुग्नेवाला छैन, अध्ययन बिना हाम्रो चिज हामीले नै चिन्न सक्ने छैनौँ। र तेस्रो कुरा, तपाईँको अहिले देश कहाँ पुगिरहेको छ र हाम्रो अवस्था कहाँ छ, यो होल सोसाइटीभित्र हामी कुन अवस्थामा छौँ, किन हामी पछाडि पऱ्यौँ भन्ने विषयमा तपाईँहरूले विशेष तपाईँको विचार निर्माण गर्न जरुरी छ भन्ने कुरो राख्दै म फेरि पनि नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा जुन चाहिँ आयोजित यो महोत्सव पूर्ण रूपमा सफल रहोस् र यसले अवश्य पनि तपाईँको धेरै कुराहरूलाई बाहिर ल्याउनेछ, नसिकेकालाई सिकाउनेछ र सिकेकालाई विकास गर्नको लागि एउटा भूमिका खेल्नेछ भन्ने कुरो राख्दै पूर्ण सफलताको कामना सहित मेरो आफ्नो भनाइ यही अन्त गर्न अनुमति चाहन्छु। जय आदिवासी जनजाति, जय आदिवासी जनजाति चलचित्र, जय गणतन्त्र नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक एवं आदिवासी जनजाति चलचित्र महासङ्घका महासचिव पुर्खाजित राईज्यू। आदिवासी जनजाति चलचित्रको प्रवर्धन, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा आयोजित 3 दिने दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव 2075 को उद्घाटन समारोहका प्रमुख अतिथि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय मन्त्री वर्षमान पुनज्यू, यसैगरी विशिष्ट अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव ज्यू, यसैगरी विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष नवीन रोका मगरज्यू, ड्यासमा आश्रम विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट आतिथ्यता ग्रहण गरिराख्नुभएका अतिथि महानुभावहरू, आदिवासी जनजाति चलचित्रकर्मी मित्रहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित तपाईँ तमाम आदरणीय जनसमुदायहरूमा आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट हार्दिक नमस्कार भन्दै भन्दै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू यस्तो गर्मीमा अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भयो। आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि यस कार्यक्रमलाई एउटा महत्त्व ठानेर यहाँसम्म आइदिनु भयो। यहाँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूबाट धेरै कुराहरू आइसकेको छ। म यहाँहरूमा आज धेरै लामो कुरा गर्ने पक्षमा छैन। यहाँ अधिकतम मैले आदिवासी जनजाति समुदायका व्यक्तित्वहरूलाई मैले देखिराखेको छु। नेपालमा आदिवासी जनजातिहरूको एउटा छुट्टै आफ्नै विशिष्ट पहिचान छ, जसलाई हामी आदिवासी जनजाति चलचित्रकर्मीहरूले जीवन्त राख्ने प्रयत्न गरिरहेका छौँ। यो कुरा यहाँहरूमा आज म निवेदन गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ लगायत आदिवासी जनजाति क्षेत्रमा काम गर्ने, अधिकारको क्षेत्रमा काम गर्ने जे जति हाम्रो आदिवासी जनजातिका अभियन्ताहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, आज हामीले नेपालमा एउटा छुट्टै विशिष्ट पहिचान बोकेको, आदिम कालदेखि यो मुलुकमा बस्दै आएको, जसले यो मुलुकलाई एउटा वन जङ्गल झाडीबाट आवाज भूमि निर्माण गरे, ती समुदायको पक्षमा जो वकालत गरिरहेका छौँ हामी, यसरी वकालत गर्दै गर्दाखेरि उहाँहरूको अधिकारको पक्षमा बोल्दै गर्दाखेरि साँच्चीकै आदिवासी के हो त, आदिवासी को हो त? यहाँनिर हाम्रो समाजमा अहिलेको समयमा आदिवासी भन्ने बित्तिकै एउटा पाटोलाई अत्यन्तै प्रिय लाग्छ आदिवासी भन्ने शब्द। फेरि एउटा पक्ष छ जसले त्यो सुन्नै चाहँदैन। हामी यो बीचको सङ्घारमा छौँ। जसले आदिवासी जनजाति भनेर बुझेको छ उसलाई यो शब्द यो अति प्रिय छ। जो बुझ्न चाहँदैन उसलाई यो सुन्न पनि बडा गाह्रो हुन्छ। तर साँच्चीकै हाम्रो देश नेपालको जुन परिचय छ अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो परिचय भित्र यी आदिवासी जनजातिका कुनै पनि तत्त्व नरहने हो भने नेपालको परिचय साँच्चीकै मलाई लाग्छ अधुरो रहन्छ। किनभने नेपाल बहुजातीय राज्य, बहुसांस्कृतिक, बहुभाषिक, विविध पहिचानयुक्त राज्य भनेर हाम्रो संविधानले बोलिसकेको छ। हाम्रो मुलुकको नेतृत्वले जुनसुकै देशमा पुगेर पनि आफ्नो परिचय दिँदाखेरि, यो देशको परिचय दिँदाखेरि यो मुलुक, हाम्रो देश विविधताले भरिएको देश भनेर उहाँले भन्नुहुन्छ। तर आज यही विविधतालाई जीवन्त राख्नको लागि यो मुलुकको नेतृत्वहरूले कतिसम्म पहल गर्नुभएको छ तपाईँ हामीमा छर्लङ्ग छ। आज यही कुरालाई जीवन्त राख्नुपर्छ, यही कुराको संरक्षण गर्नुपर्छ, ताकि नेपालको यथार्थ परिचयलाई हामीले बचाइराख्नुपर्छ भनेर नेपालका आदिवासी जनजातिहरू विभिन्न क्षेत्रबाट आफ्ना जायज मागहरू अगाडि राख्दै गर्दाखेरि राज्य स्तरबाट यसलाई